दर्शक महानुभावहरू, आजको यो एपिसोड तपाईहरुको लागि निकै महत्त्वपूर्ण छ। तपाईको गुमेको प्रेम, गुमेको विश्वास र गुमेको सम्बन्ध, टुटेको सम्बन्धलाई पुनर्बहाली गर्न चाहनुहुन्छ र आफूले चाहेको व्यक्तिलाई आफ्नो अनुकूलित बनाएर, आफ्नो अनुकूल बनाएर तपाईले आफ्नो सम्बन्धलाई विस्तार गर्न चाहनुहुन्छ, या समाजमा होस् या राजनीतिमा होस्, कुनै पनि क्षेत्रमा तपाईले आफूले लाभ लिनको लागि अथवा आफूलाई सफल बनाउनको लागि यी प्रयोगहरू गर्न चाहनुहुन्छ भने यी प्रयोगहरूले निश्चित रूपमा तपाईको जीवनमा कायापलट गरिदिनेछ र रामबाण सूत्रहरू मैले यस भिडियोमा राखेको छु, अवश्य अजमाएर हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु तपाईहरू सबैको लागि निकै महत्त्वपूर्ण विषयलाई लिएर। यस एपिसोडमा म राख्न गइराखेको छु जुन विषय आम हामी गृहस्थीको जीवनमा महत्त्वपूर्ण छ, त्यसमा पनि विशेष गरी युगल जोडीहरू अथवा प्रेमी प्रेमिकाको बीचमा धोका हुन्छ र त्यो सम्बन्ध विच्छेद हुन्छ अथवा विश्वास टुट्छ, अनि त्यसपछि एउटाले चाहिराखेको हुन्छ, एउटाको कारणले ऊ पिठ फर्काएर जान्छ अनि मान्छेलाई स्वाभाविक रूपमा दुखी बनाउँछ। त्यसले वैवाहिक जीवनमा विवाह हुन्छ, विवाह भइसकेपछि एकअर्काको कमीहरूलाई देख्न सुरु गर्छ र कटाक्षको स्थितिहरू। पहिला प्रेम विवाह हुन्छ, लभ म्यारेज हुन्छ, अनि लभ म्यारेज भएको जोडी जुन छ त्यो विशेष हुनुपर्ने, तर विवाहपछि हिजो प्रेमको समयमा दुईजना नै विवाहको लागि तयार भए अनि विवाह भइसकेपछि एक आपसमा यस्तो वैरत्व भयो, सुरु भयो कि उनीहरू छुट्टिने अवस्थामा पुगे। परिवारमा यसले आर्थिक, पारिवारिक, मानसिक, शारीरिक हरेक चिजलाई यसले ह्याम्पर गर्दछ। यस्तो अवस्थाहरू आयो अनि जसलाई तपाईँ मनबाट चाहनु भएको छ उसले तपाईँको भाषालाई नै बुझ्दैन, तपाईँको बातलाई नै ध्यान दिँदैन अनि तपाईँलाई जहिले पनि उसले इग्नोरको भावनाले हेर्छ। तपाईँ उसलाई आफ्नो हार्दिकताका साथ अन्तरात्माबाट प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, चाहनुहुन्छ अनि उसले तपाईँले आत्मिक प्यार गर्नुभएको छ, आत्माबाट प्रेम गर्नुभएको छ, तर उसले शारीरिक प्यार मात्रै खोज्दछ, चाहे महिला हो चाहे पुरुष हो। यो अवस्थाहरू रह्यो र तपाईँको आत्माको आवाजलाई, भावनालाई तपाईँको पार्टनरले कहिले बुझ्ने कोसिस गर्दैन। अनि पति पत्नीको बिचमा होस् या प्रेमी प्रेमिकाको बिचमा होस्, यस्तो किसिमको अवस्थाहरू जब निर्माण हुन्छ तब निश्चित रूपमा त्यो मान्छेको असफलता, जतिसुकै क्षमतावान मान्छे भए पनि असफलता, नैराश्यता, डिप्रेसनको स्थितिहरू सुरु हुन्छ। दर्शक महानुभावहरू, जुन आजको समयमा आम दुनियाँ जगतमा नै, विश्वमा नै यो अवस्थाहरू विद्यमान छ। अब यसलाई गुमेको प्रेमलाई कसरी फिर्ता पाउने, विच्छेद भएको सम्बन्ध, विच्छेद हुन लागेको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिन्छ अनि कसरी बनाउने, तपाईबाट छुट्टिएर अथवा तपाईसँग झगडा गरेर विद्रोह गरेर गएको प्रेमी या प्रेमिका या पति वा पत्नीलाई कसरी फर्काउने, अनि तपाईँ एउटा सामाजिक क्षेत्रमा कुनै संस्थालाई लिड गर्नुभएको छ, राजनीति गर्नुहुन्छ या तपाईँ कुनै मिडिया जगतमा हुनुहुन्छ, ग्ल्यामर सेक्टरमा हुनुहुन्छ अनि तपाईँको पछाडिपट्टि फ्यानहरू अथवा तपाईँका मित्रहरू, तपाईँका फलोवर्सहरू बढाउन चाहनुहुन्छ, तपाईँको कार्यक्रम र तपाईँको क्यारियरलाई अगाडि बढाउन चाहनुहुन्छ, तपाईँको कार्यक्रमलाई अथवा तपाईँको प्रोग्रामलाई भनौँ या तपाईँको सिरियल होस् या फिल्म होस्, यो चिजलाई तपाईँ लोकप्रिय बनाउन चाहनुहुन्छ, धेरैभन्दा धेरै दर्शकहरूले हेर्न मन पराउने बनाउनुहुन्छ र आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि अति महत्त्वपूर्ण छ आजको यो एपिसोड। र यो तपाईहरूको लागि, सबैको लागि कहीँ न कहीँ यसले काम गर्नेछ र यसको सम्बन्धमा म आज जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, तपाईँको जीवनमा आइपरेका हरेक समस्याहरूलाई सटिक ढङ्गबाट अध्ययन गरेर अनि सरल उपायहरू दिने मेरो प्रयास हो। मैले पहिला पहिला टेलिभिजन कार्यक्रममा हरेक एपिसोडमा मैले केही टिप्सहरू दिने गरेको थिएँ अनि त्यो टिप्सहरूले सयौँ हजारौँ व्यक्तिहरूले ती टिप्सहरूको प्रयोग गरेर आफ्नो जीवनलाई, चाहे त्यो व्यापारिक सेक्टरमा होस्, चाहे त्यो पारिवारिक जिन्दगीमा होस्, चाहे उद्योगमा होस्, चाहे तपाईँको चाहिँ नोकरीको सेक्टरमा होस्, चाहे पोलिटिक्समा होस्, कुनै पनि सेक्टरमा सफलता प्राप्त गरेका उदाहरणहरू छन्। धेरैले लाभ उठाउनु भएको थियो। तर मेरो यो च्यानल जब मैले सुरु गरेँ त्यसपछि मैले केही यस्ता सटिक सूत्रहरू मैले दिने प्रयास गरेको थिएँ, तर केही व्यक्तिहरू हुन त स्वाभाविक रूपमा जहाँ पनि हुन्छन् नेगेटिभ कमेन्ट गर्नेहरू, त्यसले कुनै खासै फरक त पार्दैन, तर पनि यो पब्लिकको चोइसको होइन कि अडियन्सको चोइसको परेन कि भन्ने हामीलाई स्वाभाविक रूपमा प्रस्तोतालाई अथवा त्यो टिप्सहरू दिने होला अथवा मलाई कहीँ न कहीँ नैराश्यता हुन्छ र त्यसलाई मैले कम गरेको हुँ। र आज धेरैजना मित्रहरूले गुरुजी यस्तो यस्तो उपायहरू केही छ भने तपाईँ जानकारी दिनुहोस् जहाँ हाम्रो गुमेको प्रेम पुनः प्राप्त होस् अनि मनचाहा व्यक्तिलाई आफ्नो अनुकूल बनाउन सकियोस्, मासलाई अनुकूल बनाउन सकियोस्, समाजमा आफ्नो वर्चस्व बनोस्, यस्तो किसिमको केही उपायहरू छन् भने जानकारी दिनुहोस्, भिडियो बनाइदिनुहोस् भन्ने धेरैजनाको यो अनुरोध आयो र त्यसलाई मध्यनजर राख्दै धेरै दिनपछि आज मैले चमत्कारिक टोटका अथवा प्रयोगहरूद्वारा जीवन परिवर्तन कसरी गर्ने यो भिडियोमा म राख्न गइराखेको छु। दर्शक महानुभावहरू, सबभन्दा पहिला म यहाँहरूलाई जानकारी दिन्छु, सातवटा बारहरू प्रकृतिका सृष्टिका परमात्माका चाहिँ यी सातवटा घोडाहरू सूर्यनारायण, भुवन भास्कर सूर्यनारायण कालपुरुषको आत्मा हो र उहाँ संसारमा यो कालपुरुषको चक्रलाई चलाउनको लागि भुवन भास्कर सूर्यनारायणको गति अथवा उहाँका किरणहरू सप्तरङ्गी छन्। सात प्रकारका घोडाहरू छन् र सातवटा बारहरू तिनै घोडा स्वरूप हो प्रकृतिलाई चलाउनको लागि र तिनको गुण, स्वभाव, रङ फरक फरक छ, क्रिया पनि फरक फरक छ र क्रिएसन पनि फरक छ। सबभन्दा पहिला म यहाँहरूलाई जानकारी, यो निकै महत्त्वपूर्ण हुन सक्छ तपाईँहरू सबैको लागि, सामान्य जानकारीले पनि तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सबभन्दा पहिला त म तपाईँहरूलाई सातवटा बारहरूमा के गर्ने के नगर्ने सातवटा बारहरूको बारेमा संक्षिप्तमा जानकारी दिन्छु। र तपाईँहरूले प्रेमी प्रेमिकालाई भेट्दा आफ्नो पहिलो पटक भेट्दै हुनुहुन्छ, पहिलो पटक केही दिँदै हुनुहुन्छ, के चिज दिने पहिलो उपहार, पहिलो पटक भेट्दा कुन दिनमा भेट्ने, कस्तो कपडा लगाएर भेट्ने अनि कसरी भेट्ने र पहिलो प्रस्तुति कसरी गर्ने, जुन मान्छेलाई तपाईँले जिन्दगीभरिको लागि आफ्नो अनुकूल बनाउन चाहनुहुन्छ त्यो पनि म यहाँ जानकारीमा राख्नेछु। र आज सबभन्दा पहिला म सातवटा बारको सम्बन्धमा यहाँहरूलाई जानकारी दिन्छु। सातवटा बारमा कुन कुन दिनमा कुन कुन कार्यहरू गर्ने। सबभन्दा पहिला आइतबार। दर्शक महानुभावहरू, आइतबारको दिन आइतबार सूर्यनारायणको दिन हो। सूर्यनारायण राजकीय सेवा सरकारी क्षेत्रका कामकाजहरू, नोकरीको लागि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ सरकारी क्षेत्रमा सूर्यनारायणको दिन हो। सरकारी क्षेत्र नोकरीवालाहरूको लागि नोकरीमा सरकारी क्षेत्रमा अप्लाई गर्ने, सरकारी क्षेत्रमा तपाईँले कुनै बिलहरू पास गराउनु छ, कुनै केही गर्नु छ, सरकारी निकाय राज्यका निकायहरूबाट तपाईँले कुनै कार्यहरू गराउनु छ भने रवि होरामा रवि होरामा राहुकाल छोडेर सकेसम्म रवि होरा र चौघडीमा अमृत शुभ अथवा लाभ बेला पारेर आइतबारको दिनमा गर्नुभयो भने तपाईँको नबनेको काम पनि बन्दछ। र सरकारी क्षेत्रबाट अझै सक्नुभयो भने रवि पुष्य योग पारेर तपाईँले यी कार्यहरू पुष्य नक्षत्र परेको रविबार गर्नुभयो भने 100% तपाईँले चाहेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। सरकारबाट लिने कुनै पनि लाभ लिन सक्नुहुनेछ। अनि मेडिकल क्षेत्रका व्यक्तिहरूको लागि पनि यो दिन राम्रो हुन्छ र सर्जनहरूको लागि र डाक्टरहरूको लागि विशेष गरी यो दिन उपयोगी हुन्छ। अग्निजन्य चिजहरू, धातुका कामहरू पनि आइतबारको दिनमा निकै राम्रो हुन्छ र सरकारी क्षेत्र छोडेर यी क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब दोस्रो दिन छ सोमबार। सोमबार चन्द्रमाको दिन हो, मनको दिन हो, आत्माको दिन। तपाईँको मन, आमा, माता, तपाईँको व्यवसाय, यी सबै चिजहरूको दिन हो। धनको सञ्चयनको दिन हो, लेनदेन कारोबारको दिन हो। यो दिनमा गरिएका कारोबारहरू, लेनदेनहरू डुब्दैन तपाईँको। अनि त्यसपछि यो दिनमा दुधको कारोबारहरू, कृषिको कारोबारहरू, व्यापार अनि भगवानसँगको अनुष्ठानका कामहरू पनि सोमबार पनि गर्न सक्नुहुनेछ। अनि त्यसपछि दुधको डेरीको बिजनेसहरू सुरु गर्न चाहनुहुन्छ, यो दिनमा गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि गएर तपाईँले चाहिँ चाँदीको कामहरू गर्न चाहनुहुन्छ, यो दिनमा गर्न सक्नुहुन्छ। लेखनका कामहरू गर्न चाहनुहुन्छ, यो दिनमा गर्न सक्नुहुन्छ। कुनै कुनै प्रेजेन्टेसनहरू तपाईँले चाहिँ कुनै लेख लेख्नुभयो, अनुमोदन गर्न चाहनुभयो, यो दिनमा यो चाहिँ तपाईँले आफ्नो कृतिहरूलाई लोकार्पण गर्न चाहनुभयो भने पनि सोमबारको दिन छिट्टो पपुलराइटी पाउने दिन हो। र मनोभावलाई तपाईँको कुनै पनि अप्ठ्याराहरू छन्, मनमा विभिन्न किसिमका विकृतिहरू आएका छन् भने ती विकृतिहरूमाथि विजय हासिल गर्ने दिन पनि हो। यो दिनमा विशेष गरी शिवजीको दिन भएको हुनाले, चन्द्रमाको दिन भएको हुनाले तपाईँले श्रीखण्ड चन्दन आइतबारको दिनमा रातो चन्दन, रक्त चन्दनको तिलक लगाउनुहोस्। यो दिनमा श्रीखण्ड चन्दन, सेतो चन्दनको चन्दन लगाएर तपाईँ कार्यमा हिँड्न सफलता प्राप्त गर्नुहुनेछ। र त्यसै गरी मङ्गलबारको दिन सैन्य क्षेत्रमा युद्ध, लडाइँ, मुद्दा मामलाहरू, मुद्दा दर्ता गर्न चाहनुभयो, शत्रुमाथि विजय हासिल गर्न चाहनुभयो, तन्त्रमन्त्रको प्रयोग गर्न चाहनुभयो, अनि त्यसपछि गएर विशेष गरी शस्त्र, अस्त्र, अग्निजन्य भट्टीका कामहरू, इलेक्ट्रिक बिजुलीका कामहरू गर्न चाहनुभयो भने मङ्गलबारको दिन तपाईको लागि राम्रो हुन्छ। भूमि सम्बन्धीका कार्यहरू पनि मङ्गलबारको दिनमा राम्रो हुन्छ। र मङ्गलबारको दिन तपाईले ऋण लिन हुँदैन। मङ्गलबार लिएको ऋण तपाईले ऋणको कारक हो मङ्गल, अनि भ्रातृ कारक हो, लडाइँको कारक हो मङ्गल। मङ्गलबार लिएको ऋणले तपाईलाई मुद्दा मुकदमासम्म पुर्याउँछ र ऋण तिर्न कहिले पनि सक्नुहुन्न, ऋणको तल दबिराख्नुहुन्छ। त्यही भएर मङ्गलबार ऋण नलिनुहोला र सकेसम्म घर परिवार आफन्तजनहरू कसैसँग पहिलो पटक तपाईँ अथवा लामो समयपछि कुनै मित्रहरूसँग भेट्न जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँले मङ्गलबारको दिनमा दाजुभाइसँग भेटघाट गर्दाको दिन अथवा मित्र बन्धुहरूसँग भेटघाट गर्दाको दिन, मित लगाउने दिन पनि मङ्गलबारको दिन हुन्छ, जहाँ तपाईँलाई विपत्ति पर्दा ती जनहरूले साथ र सहयोग दिन्छन्। त्यसै गरी बुधबारको दिन वाणिज्यको दिन हो। बुधबारको दिन खाता खोल्ने दिन हो। बुधबारको दिन तपाईँको नयाँ व्यापारहरूको सुरु गर्ने दिन हो। हरियो वस्तुहरूको प्रयोग गर्ने दिन हो। गौशालाहरू खोल्ने दिन हो। खेती लगाउने दिन हो बुधबारको दिन। अनि नयाँ वाणिज्य सम्बन्धीका सप्लाई, एक्सपोर्ट इम्पोर्टका कामहरूको थालनी गर्ने दिन, सुरुवात गर्ने दिन। अनि चाहिँ तपाईँले वस्त्रहरूको, कपडाहरूको, वस्त्रहरूको, श्रृङ्गारको चिजहरू पनि शुक्रबार हो मेन गरेर, तर बुधबारको दिनमा पनि यी कामहरू गर्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले यो दिनमा धनलाई ऋण तपाईँले कसैलाई नदिनुहोला।
मङ्गलबार नलिनुहोला, बुधबारको दिनमा धन नदिनुहोला। लक्ष्मीको सकेसम्म तपाईले बुधबारको दिन तपाईको ढुकुटीमा तिजोरीमा राखेको धनहरू बाहिर ननिकाल्नुहोला। बुधबारको दिनमा खर्च गर्ने धन तपाईले दराजमा तिजोरीमा नराखिकन मङ्गलबार नै बाहिर राख्नुहोला। सकेसम्म यो दिन लक्ष्मीको दिन पनि हो र बास बसेको धनलाई अथवा तपाईको चाहिँ दराज ढुकुटीमा बैंकको खातामा कहीँ भएको धनलाई यो दिनमा परिचालन नगर्नु हुन पनि म अनुरोध गर्दछु, सल्लाह दिन्छु। र यो दिनमा दिएको धन तपाईको जीवनमा कहिले पनि फर्केर आउँदैन। मङ्गलबार लिएको ऋण चुकाउन सक्नुहुन्न, बुधबार दिएको धन फर्केर आउँदैन। त्यसै गरी बिहिबारको दिन तपाईले विशेष गरी धार्मिक कार्य अनुष्ठान, मन्त्र जप गर्ने, गुरुजनहरू, मान्यजनहरू, आशीर्वाद, जोसँग तपाईले आशीर्वादको र कृपाको अपेक्षा गर्नुभएको छ त्यो अति महत्त्वपूर्ण दिन हो बृहस्पतिबारको दिन। बृहस्पतिबारको दिन दानको दिन पनि हो, वस्त्रको कामहरूको दिन पनि हो। वस्त्रहरूको तपाईले विशेष गरी नयाँ वस्त्रहरू किन्नुहुन्छ, धारण गर्नुहुन्छ भने पनि बिहिबारको दिन तपाईले नयाँ वस्त्रहरू ग्रहण गर्ने, धारण गर्ने, दिने दिन हो, दान गर्ने दिन पनि हो। जसको कुण्डलीमा बृहस्पति अनिष्ट छ, कमजोर छ, शत्रु राशिमा, पाप राशिमा अथवा चाहिँ तपाईको पापी ग्रहहरूसँग युति बनाएको छ, बृहस्पतिले नेगेटिभ फल दिएको छ, तपाईलाई पेटको समस्याहरू बढेको छ, कलेजोको समस्या, पित्तको समस्याहरू बढेको छ भने वस्त्रको, त्यही पनि पहेँलो वस्त्रको दान गर्ने पनि बिहिबार नै हो। बिहिबारको दिन तपाईले सरकारी उच्च राजकीय पदको शपथ लिने दिन पनि बिहिबारको दिन हुन्छ। दर्शक महानुभावहरू, यो दिनमा तपाईले भागवत पुराणहरू श्रवण गर्ने, नयाँ मन्त्रहरू साधनामा बस्ने दिन पनि बिहिबारको दिन हो भने यो दिनमा तपाईले अर्थको सञ्चयन गर्ने दिन पनि हो, अर्थ सञ्चयनको दिन पनि हो, धातुहरू सुवर्णहरू किन्ने दिन पनि हो। आइतबार पनि सुवर्णहरू किन्न सक्नुहुन्छ र बिहिबारको दिनमा पनि सुनहरू किन्न सक्नुहुन्छ। यो दिन तपाईको लागि निकै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी शुक्रबार, अब मैले अहिलेसम्मको सबै बारहरूको महत्त्वपूर्ण कुराहरू त जानकारी गराएँ। अब जुन आजको विषय छ, तपाईले पहिलो पटक आफ्नो प्रेमी प्रेमिकासँग भेट्दै हुनुहुन्छ, कुनै प्रस्ताव राख्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू शुक्रबारलाई चुज गर्नुहोला। शुक्रबार काम वासनाको दिन पनि हो, सौन्दर्यको दिन पनि हो, प्रेमको दिन पनि हो, भोगको दिन हो। अनि शुक्रको दिन हो, शुक्र भोगको कारक हो, सम्मोहनको कारक पनि हो। अनि यो दिनमा तपाईले पहिलो भेट गर्दा भेट्न सक्नुहुन्छ अनि आफ्नो प्रस्तावहरू राख्न सक्नुहुन्छ। यो दिन भेटेर राखिएका प्रस्तावहरू तपाईको लागि निकै प्रभावकारी हुन्छ। अनि यो दिनमा तपाईले कुनै फिल्महरू बनाउनु भएको छ, कुनै कला सम्बन्धीका कामहरू, कला र कला सम्बन्धीका बोल्ने कामहरू चाहिँ सुरु गर्न चाहनु भएको छ भने यो दिनमा सुरु गर्नुहोस्। फिल्मको निर्माणहरू, कुनै चाहिँ भिडियोहरू बनाउँदै हुनुहुन्छ, कुनै गीतहरू तपाईले चाहिँ रेकर्डिङ गराउँदै हुनुहुन्छ अथवा पब्लिस गर्दै हुनुहुन्छ भने पनि शुक्रबारको दिन तपाईको लागि निकै महत्त्वपूर्ण हुन्छ, सफल दिन हो यो दिन। त्यसै गरी दर्शक महानुभावहरू, सौन्दर्य प्रसाधनका सामग्रीहरूको व्यापार सुरु गर्न चाहनु भएको छ तपाईले भने पनि यो दिनलाई चुज गर्न सक्नुहुन्छ। व्यापारको लागि पनि, समग्रमा व्यापारको लागि पनि शुक्रबार निकै राम्रो दिन मानिन्छ। धनको दिन, लक्ष्मीको दिन हो, यो नारायणको दिन हो। त्यसले गर्दा यो दिनमा तपाईको लागि कसैसँग बिग्रिएको सम्बन्ध छ, सुधार्न चाहनुहुन्छ भने पनि शुक्रबारको दिनमा तपाई आफूलाई विनम्रताका साथ हँसमुख भएर तपाई शुक्रबारको दिनमा बिग्रिएको सम्बन्ध, जोसँग सम्बन्ध बिग्रिएको छ उहाँको अगाडि प्रस्तुत हुनुहुन्छ। के के गरेर प्रस्तुत हुने म अगाडि भन्ने छु। त्यो गर्नुभयो भने शुक्रबारको दिन तपाई सफल हुनुहुन्छ। त्यसै गरी शनिबारको दिन फलामसँग सम्बन्धित काम सुरु गर्न चाहनुहुन्छ, मदिरासँग सम्बन्धित केमिकल, पेट्रोल निर्माण, ठेक्काका कामहरूको एग्रिमेन्ट गर्न चाहनुहुन्छ अनि समुद्र पारका कामहरू सुरु गर्न चाहनुहुन्छ भनेदेखि शनिबारको दिन तपाईले सुरु गर्न सक्नुहुन्छ, शनिबारलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसै गरी शत्रु शमनको लागि, शत्रु नाशको लागि अझै शनिश्चरी अमावस्याको दिन औँसी परेको दिन, शनिबारको दिनमा औँसी परेको दिन छ भने त्यो दिनको रात्रिमा तपाईँले शत्रुनाशको लागि, उग्र कार्यहरूको लागि, क्लिष्ट कर्महरूको लागि यो दिनमा गर्नुभयो भने अति इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ र अकाट्य हुन्छ। त्यसै गरी शत्रुनाशको लागि अनि तपाईँको चाहिँ यी निज कर्महरू जति तन्त्र साधना सकेसम्म यस्ता कर्महरू नगर्नु भन्छ शास्त्रले, तर गर्नै पर्यो, प्राण सङ्कटमा पर्यो भनेदेखि यस्ता कार्यहरू पनि शनिबार गर्न सक्नुहुन्छ। तर गल्तीसँग पनि प्रेमी प्रेमिकाको बिचमा आपसमा शनिबार र अमावस्याको दिनमा नभेट्नुहोला। सकेसम्म यी दिनमा तपाईँहरू भेट्नुभयो भने अथवा पहिलोपटक भेट्दै जब नियमित भइसक्छ, आफ्नो बनिसकेपछि दैनिक तपाईँहरूको रोजमर्रामा भेटघाटको त दोष लाग्दैन, तर पहिलोपटक धेरै दिनपछि शनिबार र औँसीको दिनमा पटक्कै नभेट्नु होला। तपाईँहरूको बनेको सम्बन्ध र प्रेम विश्वास टुट्छ र विच्छेद, शनि विच्छेदात्मक ग्रह हो, यसले विच्छेद गराउँछ। यो त भयो 7 बारको तपाईँहरू कुन दिनमा के कार्यहरू गर्ने मैले यहाँ संक्षिप्तमा जानकारी गराएँ। अब तपाईँहरूलाई म आज महत्त्वपूर्ण जुन मैले थम्बलमा अथवा पहिलो हेडिङमा प्रस्तावनामा मैले प्रस्तुत गरेको थिएँ, तपाईँको गुमेको प्रेमलाई कसरी प्राप्त गर्ने, पुनः प्राप्त गर्ने, अनि तपाईँले चाहेको व्यक्तिलाई कसरी अनुकूलित बनाउने, तपाईँको पति वा पत्नीको बिचमा टकराव अत्याधिक हुन्छ, कसरी आफ्नो अनुकूल बनाउने र आफ्नो जिन्दगीलाई सुचारू गर्ने, अनि कसैले तपाईँले मनबाट एकदमै धेरै समर्पणको प्रेम गर्नुभएको छ र तपाईँको पार्टनरले, तपाईँले चाहेको व्यक्तिले तपाईँलाई इग्नोर सधैँ गरिराखेको छ भने उसलाई कसरी आफ्नो अनुकूलित बनाउने र उसँगको सम्बन्धलाई कसरी प्रगाढ बनाउने, यिनै विषयहरू को जानकारी मैले यस भिडियोमा गराउनेछु। तर दर्शक महानुभावहरू, एउटा अनुरोध छ यहाँहरूलाई कि कुनै आफ्नो उन्माद प्रमादमा कसैसँग प्रतिशोध लिनको लागि, कसैले आफ्नो अनुकूल बनाएर लाभ लिनको लागि, क्षणिक लाभको लागि कुटिल विचार लिएर यदि यो प्रयोग गर्नुहुन्छ भने निश्चित रूपमा तपाईंभित्र रहेको परमात्मा जो हुनुहुन्छ उहाँले तपाईँलाई दण्डित गर्नुहुन्छ, मन्त्र निष्फल हुन्छ र प्रयोग पनि निष्फल हुन्छ, यसको उल्टो परिणाम पनि हुनसक्छ। आफ्नो अनुकूलताको लागि मात्रै फाइदाको लागि यी कार्यहरू नगर्नुहोला। जहाँ तपाईँले सच्चा प्रेम गर्नुभएको छ, गर्नुहुन्छ, अनि तपाईँको सम्बन्ध टुट्न लागेको छ, पति पत्नीको सम्बन्ध टुट्न लागेको छ, डिभोर्सको स्थितिमा पुग्नु भएको छ, अनि त्यसपछि गएर तपाईँको प्रेमी प्रेमिकाबाट तपाईँले नचाहँदा नचाहँदै ठुलो धोकाधडी भएको छ, अनि उसलाई आफ्नो अनुकूल बनाउन चाहनुहुन्छ भने यस्तो अवस्थामा मात्रै यी विधिहरूको प्रयोग गर्नुहोला। अब प्रेममा तपाईँले उपहार, हामीलाई यो थाहा हुँदैन कि आफ्नो प्रेमी प्रेमिकाको लागि उपहार पहिलो पटक कस्तो उपहारहरू दिने। उपहार अति महत्त्वपूर्ण हुन्छ दर्शक महानुभावहरू। यसले तपाईँको सम्बन्धलाई खरानी पनि बनाइदिन्छ, यसले तपाईँको सम्बन्धलाई अति प्रगाढ र विश्वसनीय पनि बनाउँछ। सबैभन्दा पहिला म तपाईँलाई पहिलो भेटमा घडीको उपहार नदिनुहोस्, लेदरका चिजहरूको उपहार नदिनुहोस्, जस्तो ब्याग, जुत्ता, यी चिजहरू जुन हुन्छ, लेदरका कपडाहरू, यी चिज लेदरका चिजहरू नदिनुहोस्। कालो चिजहरू पहिलो उपहारमा पहिलो भेटमा नदिनुहोस्। अस्त्र शस्त्र फलामका चिजहरू नदिनुहोस्। अनि तपाईँले कुनै कालो तेलहरू अथवा सुगन्धित चिज, पर्फ्युम कालो सिसामा राखेको पनि यो दिनमा नदिनुहोस्। सिसा भएको चिज, सिसामा प्याक गरिएको अथवा सिसाजन्य चिज पनि उपहारमा नदिनुहोस्। अनि कहिल्यै पनि यो चाहिँ कहिल्यै पनि नदिनुहोस्, पहिलो पटक मात्रै होइन, कहिल्यै पनि नदिनुहोस्। उपहारको रूपमा यी चिजहरू नदिनुहोला। छाता पनि नदिनुहोस्। छाता र जुत्ता शनिको चाहिँ कारक चिजहरू हुन्। यो शनि विच्छेदात्मक हो, मैले यहाँहरूलाई भनिसकेँ। अनि तपाईँले दिँदाखेरि पहिलो दिन भेट्दा सकेसम्म शुक्रबार भेट्नुहोस्, दिँदाखेरि शुक्रका चिजहरू तपाईँले पहिलो उपहारको रूपमा दिन सक्नुहुन्छ। के के? पर्फ्युम, इतर, सुगन्धित चिज, प्रसाधनका चिज, श्रृङ्गारका चिज, अलङ्कारहरू, आभूषणहरू दिन सक्नुहुन्छ पहिलो भेट गर्दा, पहिलो उपहार दिँदाखेरि। र तपाईँले जति सक्यो दिनमा तपाईले जाँदाखेरि के के गर्ने यो पनि म तपाईलाई जानकारी दिनेछु। यो पहिलो भेटको कुरो, प्रेम प्रस्ताव राख्दाको दिनको कुरो शुक्रबार नै होस्। सकेसम्म शुक्रबारको दिन परेको पूर्णिमा भयो भने सुनमा सुगन्ध। शुक्रबार परेको पूर्णिमा पर्खिनुहोस् बरु, अनि शुक्रबार परेको पूर्णिमाको दिनमा तपाईँ जानुभयो भने तपाईहरू दुईजनाकै भावनाले, मनले, आत्माले स्वीकार गर्दछ र एक अर्काले आत्मसम्मानका साथ एक अर्कालाई आत्मसम्मानका साथ स्वीकारिन्छ, ग्रहण गरिन्छ र दृढ विश्वास प्राप्त हुन्छ। अनि यो शुक्रबार परेको पूर्णिमाको दिन अति नै महत्त्वपूर्ण हुन्छ। मैले अघि नै भनिसकेँ, औँसी र शनिबारको दिनमा पटक्कै नभेट्नुहोला। अनि अब तपाईले यी दिनहरूमा शुक्रबारलाई चुज गर्नुहोस्। शुक्रबारको दिनमा तपाईले अब भेट्नुभयो, भेट्न जाँदै हुनुहुन्छ तपाईँ भनेदेखि दर्शक महानुभावहरू, तपाईले जुन दिने चिजहरू छ, उपहारको रूपमा दिने चिजहरू छ, तपाईले चुज गरेर ल्याउनु भएको छ, राख्नु भएको छ तपाईले, अथवा किनेर ल्याउनु भएको छ, एक दिन पहिले किनेर ल्याउनुहोस्। किनेर ल्याएपछि शुक्रबारको दिन बिहान नुहाई धुवाई गरेर आफ्नो चोखो कपडा लगाएर आफ्नो पूजा कोठामा जानुहोस्, नित्य कर्म गर्नुहोस्। त्यो उपहारमा दिने चिज जसलाई दिनको लागि तपाईले ल्याउनु भएको छ त्यसलाई भगवान श्रीकृष्णको अथवा लक्ष्मीजीको अगाडिपट्टि यो चिजहरू, यो पदार्थहरू, ती गिफ्टका आइटमहरू अगाडिपट्टि राख्नुहोस् र तपाईले स्फटिकको मालामा नभए करमाला, स्फटिकको माला छैन भने करमालामा पनि जप्न सक्नुहुन्छ, तर सकेसम्म स्फटिकको माला जप गर्दा अति राम्रो हुन्छ। अनि त्यो मालाले तपाईले तिनवटा मन्त्रहरू म यहाँ भन्छु, तिनवटा मन्त्रहरूमध्ये जुन तपाईलाई सजिलो लाग्छ त्यही मन्त्रले एक माला जप गरेर त्यो सामानलाई प्रत्येक पटक मन्त्र उच्चारण गर्दै त्यहाँ फु गर्नुहोला। हातमा राख्नुहोस्, चिज कस्तो छ नभए ट्रेमा राख्नुहोस्, अगाडिपट्टि राख्नुहोस् र अनि भगवानलाई, आफ्नो इष्टदेवलाई सम्झिनुहोस्, गुरुलाई सम्झिनुहोस् र लक्ष्मीनारायण भगवानलाई, भगवान श्रीकृष्णलाई, भगवान श्रीकृष्ण सम्मोहनका प्रतीक हुनुहुन्छ, प्रेमका प्रतीक हुनुहुन्छ। भगवान श्रीकृष्णलाई अथवा राधाकृष्णको युगल जोडीको फोटो अगाडि राखेर उहाँको अगाडि पहिला निवेदन गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, हे परमात्मा, म आज फलानुलाई, नाम जसको लिनुहुन्छ, फलानालाई, फलानीलाई म यो प्रस्ताव लिएर गएको छु, पवित्र भावले म यो प्रस्ताव लिएर गएको छु, म उसलाई अन्तर हृदयबाट चाहन्छु र उसँग यो प्रस्ताव मैले प्रेमको प्रस्ताव लिएर जाँदैछु, यसलाई सफल बनाइदिनुहोस् प्रभु भनेर नमन गर्नुहोस्। अनि त्यहाँबाट घिउको बत्ती बालेर घिउको बत्तीमा कपुर राख्नुहोस् र कपुर चाहिँ जुन बत्ती बाल्ने कपुर हुन्छ त्यसलाई ढुटो बनाएर त्यसमा राख्नुहोस्, एउटा ल्वाङ राखिदिनुहोस्। अनि त्यहाँबाट यो मन्त्रको यो तिनवटा मध्येमा कुन मन्त्र तपाईलाई सहज लाग्छ त्यो मन्त्रको जप गर्नुहोस्। एउटा फर्स्ट मन्त्र छ ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः। यो मन्त्रको 108 पटक जप गर्नुहोस्। ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः। ऊ व्यक्तिको तस्बिर तपाईले आफ्नो हृदयमा स्थापित गर्नुहोस्, सम्झिनुहोस् उसको चेहरा, तस्बिर, र अनि तपाईले यो मन्त्रको जप गर्नुहोस् 108 पटक, एक माला जप गर्नुहोस्, जप निवेदन गर्नुहोस् र त्यहाँ गुलाब जल, त्यो अभिषेक, त्यो चाहिँ गिफ्ट आइटममा गुलाबको जलले अभिषेक गर्नुहोस्, भगवानलाई अर्पण गर्नुहोस्। अनि त्यसपछि धूप दीप नैवेद्य गरेर पूजाबाट बिदा हुनुहोस् र स्वच्छ भाव राखेर शुक्रको होरामा अथवा लाभ बेला, शुभ बेला, अमृत बेलामा गएर तपाईँ भेट्नुहोस्। राहुकालमा अवश्य नभेट्नुहोस्, शुक्रबारै भए पनि यो गर्नुहोस्। एउटा ओम क्लीम कृष्णाय नमः। अर्को छोटो, यदि यो मन्त्र तपाईलाई अशुद्ध भयो, गाह्रो लाग्यो भनेदेखि अझै छोटो मन्त्र छ ओम क्रीम, ओम क्रीम, ओम क्रीम, ओम क्रीम। यो मन्त्रले ओम क्रीम, ओम क्रीम, यो यतिखेर यो क्रिम भन्दा पनि भगवान कृष्णलाई सम्झिनुहोस्, आफ्नो आफ्नो तपाईले चाहेको व्यक्तिको चेहरालाई सम्झिनुहोस् अनि त्यसरी अभिमन्त्रित गर्नुहोस् र लिएर जानुहोस् तिनै समयमा। अब अर्को मन्त्र छ तपाईले प्रयोग गर्ने, यो अलि लामो मन्त्र छ तर अति प्रभावकारी, हजारौं व्यक्तिहरूको जीवन सफल बनेको छ, गुमेको प्रेमलाई पुनः प्राप्त गर्नुभएको छ, छुटेको सम्बन्धलाई पुनर्बहाली गर्नुभएको छ, धेरैको जिन्दगी बनेको छ। यो मन्त्र छ ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन मोहय सर्वम मोहय मम अथवा अमुक, त्यहाँनिर मम पति अथवा पत्नी, यदि पति पत्नी छ भने मम पति अथवा मम पत्नी फलानो आकर्षय मोहय वशय वशी कुरु कुरु स्वाहा। फेरि सम्झिनुहोला, ओम ह्रीं काली कपालिनी घोरनादिनी विश्वम विमोहय जगन मोहय सर्वम मोहय सकल जगत आकर्षय वशय मम पति वा पत्नी फलानी वा फलानु आकर्षय मोहय वशय वशी कुरु कुरु स्वाहा। यो मन्त्रले एक माला जप गर्नुहोस्। यो अति इफेक्टिभ र हामीले सिद्ध गरेको मन्त्र हो, प्रयोग गरेको मन्त्र हो, हजारौँ प्रयोग गरिएको छ। यो क्लीम कृष्णाय नमः पनि हजारौँ प्रयोग गरिएको छ। दर्शक महानुभावहरू विश्वासका साथ गर्नुहोस्। यसरी यो तीनटा मन्त्रहरूले तपाईले यी उपायहरू गर्नुभयो भने निश्चित रूपमा तपाईले चाहेको व्यक्तिलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ, आफ्नो मुठीमा लिन सक्नुहुनेछ। अनि तपाईले यही अझै तपाईले यसमा दिने उपहार, यो त उपहारको कुरो भयो, अब तपाईले केही खुवाउन चाहनुहुन्छ भने दर्शक महानुभावहरू तपाईको मान्छेलाई कुन चिज मनपर्छ त्यो चिज ल्याउनुहोस्, भगवानलाई अर्पण गर्नुहोस् अनि त्यसपछि त्यहाँ गुलाब जलको यसो छिटा पार्नुहोस् अनि यिनै मन्त्रले त्यो खुवाउने चिजमा अभिमन्त्रित गर्नुहोस् र साथमा तपाईले तीनटा ल्वाङ पनि लिनुहोस्। तीनटा ल्वाङ, चोखो ल्वाङलाई गङ्गाजलमा धुनुहोस् र पिन्नुहोस्, यसलाई मैम बनाएर अथवा सिँगै त्यहाँ अहिले मन्त्र जप्दाखेरि चाहिँ सिँगै एउटा केही उसमा राख्नुहोस् अगाडिपट्टि, सँगसँगै यो मन्त्रले त्यो ल्वाङलाई समेत अभिमन्त्रित गर्नुहोस् र अभिमन्त्रित भइसकेपछि भगवानलाई अर्पण गर्नुहोस्, धूपदीप नैवेद्य गर्नुहोस् अनि त्यसपछि त्यो ल्वाङलाई पिसेर मसिनो बनाउनुहोस् र त्यो खुवाउने चिजमा अलिकता भए पनि त्यो ल्वाङ राखिदिनुहोस्। सम्मोहनको ब्रह्मास्त्र मानिन्छ, रामबाण मानिन्छ ल्वाङलाई। तन्त्र विद्यामा सबभन्दा धेरै महत्त्वपूर्ण छ ल्वाङ। अनि यसो गरेर तपाईँले त्यो चिज खुवाउनु भयो भने गुमेको व्यक्ति, गुमेको माया, गुमेको सम्बन्धलाई पुनर्बहाली गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसै गरी अर्को एउटा प्रयोग पनि म यहाँ तपाईँलाई भन्न गइराखेको छु। अति महत्त्वपूर्ण छ, अति इफेक्टिभ छ। त्यो तिनवटा ल्वाङको प्रयोगले तपाईँले जस्तोसुकै चट्टानलाई पनि पगाल्न सक्नुहुन्छ। तिनवटा ल्वाङको प्रयोगले, त्यो ल्वाङको प्रयोग हो। यसरी गर्नुहोला। शुक्रबारकै दिन सकेसम्म शुक्रबारको पूर्णिमा पार्नुहोस्, नभए शुक्रको होरामा अवश्य पार्नुहोस्। यो मन्त्र यो सिद्ध गर्ने चाहिँ शुक्रबार बिहानको ब्रह्म मुहुर्तमा गर्नुहोला। अनि यो के गर्ने भने तिनवटा ल्वाङलाई सिन्दुरको डब्बामा अथवा सिन्दुरमा पिरोलेर अथवा सिन्दुरमा त्यसलाई लपेटेर सिन्दुर लगाउनुहोस् अनि पूजामा ल्याएर भगवानलाई अर्पण गर्नुहोस्, भगवान कृष्णलाई अर्पण गर्नुहोस् र त्यो ल्वाङ निकालेर जलमा राख्नुहोस्। जलमा धोएर अनि त्यो ल्वाङलाई तपाईँले अगाडिपट्टि आफ्नो फु गर्दा सास पुग्ने ठाउँमा राख्नुहोस्। सकेसम्म पानको पत्तामा क्रिम लेख्नुहोस्। यो पनि के को मसीले लेख्ने भने कि सिन्दुरले, कि केसरले लेख्नुहोस्। केले लेख्ने भन्दा बाँसको डन्डीले नलेख्नु होला, अनारको डन्डी सानो कलम बनाउनुहोस्, नभए मयुरको प्वाखको कलम बनाउनुहोस्। अनि त्यसले तपाईँको चाहिँ मान्छेको त्यहाँ नाम लेख्ने हो। अनि तपाईँले चाहिँ त्यो उ गरेर यो जुन ल्वाङ अगाडिपट्टि राख्नुभयो, यो ल्वाङ राखेपछि यो ल्वाङलाई तपाईँले त्यसरी नै अभिमन्त्रित गर्ने कुन मन्त्रले भन्दा यो मन्त्रले। याद गर्नुहोला, यो मन्त्र अति प्रभावकारी मन्त्र छ, तीव्र मन्त्र छ।
अनि यो मन्त्रले तिनवटा ल्वाङलाई अभिमन्त्रित गर्नुहोला। ओम तद्भर्माय नमो नमः, सम्झिनुहोला मन्त्रलाई शुद्धसँग है। ओम तद्भर्माय नमो नमः या रुद्र या मोहिनी। ओम तद्भर्माय नमो नमः या रुद्र या मोहिनी कर अमुक। अब यहाँ कर मोहिनी कर भनिसकेपछि अनि अमुक भनेको ठाउँमा सम्बन्धित व्यक्तिको नाम सिद्ध नमो स्वाहा, सिद्ध नमो स्वाहा नाम उच्चारण गर्ने अमुकको जग्गामा व्यक्तिको नाम अनि सिद्ध नमो स्वाहा। यसो गरेर यो मन्त्रको फेरि एकपटक तपाईले मन्त्र म शुद्धसँग उच्चारण गरिदिन्छु। ओम तद्भर्माय नमो नमः या रुद्र या मोहिनी कर अमुक। अमुक भनेको ठाउँमा व्यक्तिको नाम, अमुक अमुकी जे छ त्यहाँनिर अमुक उच्चारण नगर्नुहोला, व्यक्तिको नाम उच्चारण गर्नुहोला। सिद्ध नमो स्वाहा। यो मन्त्रलाई पहिलो शुक्रबार, यसको अलि लामो छ प्रयोग, पहिलो शुक्रबार 11 माला ब्रह्ममुहूर्तमा जप गर्नुहोस्, लङलाई अभिमन्त्रित गर्नुहोस् अनि त्यसलाई सम्हालेर राख्नुहोस्। दोस्रो शुक्रबार 11 पटक यो मन्त्रको जप गर्नुहोस्, फेरि लङलाई अभिमन्त्रित गर्नुहोस् र तेस्रो शुक्रबारको दिनमा आफ्नो व्यक्तिलाई, जुन व्यक्तिलाई सके तपाईले भेट्न सम्भव छ, केही चिजमा मिसाएर यो ल्वाङ दिनुहोस् अथवा पानमा कुनै पानबारीलाई, पान बनाउनेवालालाई यो ल्वाङ हालेर पान बनाउन लाउनुहोस्, आफैले बनाए नै हुन्छ। अथवा पान खान जाउँ पहिले तपाईँले पानवालालाई त्यो लगेर दिएर म यसरी आउँछु, यसरी गर्नुहोस् यो भन्न सकिन्छ। त्यो ल्वाङ हालेर पान दिनुहोस्, पानमा सम्मोहन शक्ति अत्याधिक हुन्छ। भएन तपाईँले कुनै खाने चिजमा यसो राख्नुहोस्, भएन त्यसलाई पिसेर ढुटो बनाएर यसो उहाँको मुखमा परोस्, अनि भएन भने पनि उहाँको फोटोमा यो ल्वाङको ढुटो उहाँको फोटोमा तेस्रो शुक्रबार राखिदिनुहोस् अनि प्रतीक्षा गर्नुहोस्, तपाईँको मान्छे तपाईँबाट दौडेर आउनेछन्, भागेर आउनेछन् र तपाईँसँग क्षमा याचना जस्ता पनि गल्तीहरू भएको छ भने त्यो त्रुटि गल्तीलाई महसुस गरेर तपाईँसँग क्षमा याचना गर्दै आउनेछन् र सम्बन्ध प्रगाढ हुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, यदि तपाईँ समाजलाई नेतृत्व गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, ठुलो अर्गनाइजेसनलाई लिड गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मयुरको पंख, नयाँ मयुरको पंख, कहीँ प्रयोग नभएको मयुरको पंखलाई ल्याउनुहोस्, पहेँलो धागाले 21 पटक त्यसको फेदमा बाँध्नुहोस् अनि त्यहाँनिर तपाईँले त्यो बाँध्दाखेरिको मन्त्र अघि मैले भनेको रिम काली कपालिनी घोरनादिनी विश्वमय जगन्मय सर्वमय सकल जगत आकर्षय मोहय वशय फलानु आकर्षय मोहय वशय वशी कुरु कुरु स्वाहा, यो मन्त्रले 21 पटक जप गर्नुहोस्। त्यो मयुरको पंख आफ्नो पर्समा हालेर जानुहोस्, तपाईँले मास लिड गर्न सक्नुहुन्छ। अथवा सकल जगत आकर्षय मोहय बसय बसी कुरु कुरु भनेर भन्नुहोस्, त्यहाँ ओम ह्रीम काली कपालिनी घोरनादिनी विश्वमय जगन्मय सर्वमय सकल जगत आकर्षय मोहय बसय बसी कुरु कुरु स्वाहा, सकल जगत भन्ने नाम हुन्छ, यहाँ व्यक्तिको नाम भन्न परेन, मास लिड गर्न जाँदै हुनुहुन्छ भने। अनि सेतो अपमार्गको ज्वरो सम्मोहनको ब्रह्मास्त्र अर्को पनि हो। सेतो अपमार्गको ज्वरो रवि पुष्य गुरु पुष्यको दिनमा सेतो अपमार्गको ज्वरोलाई धुपदीप गरेर बक्साएर ज्वरोलाई उक्काएर ल्याउनुहोस् र त्यो ज्वरोलाई सिद्ध गर्नुहोस् शुक्रको अथवा कामाख्या मन्त्रद्वारा अथवा सम्मोहन मन्त्रद्वारा त्यो ज्वरोलाई अभिमन्त्रित गरेर सिद्ध गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यसमा त्यो अपमार्गको ज्वरोलाई घोट्नुहोस्, केहीमा चन्दन घोट्नेहरूमा घोट्नुहोस्, त्यसमा अलिकता मह राख्नुहोस् अथवा तुलसीको रसमा त्यो अपमार्गको ज्वरोलाई घोट्नुहोस् र त्यसको तिलक लगाएर तपाईँ मासमा जानुहोस्, व्यक्तिको अगाडि जानुहोस्, जसलाई तपाईँले नजिक बनाउन चाहनुहुन्छ, जसलाई आकर्षित गर्न चाहनुहुन्छ, जसलाई वशीभूत गर्न चाहनुहुन्छ उसको अगाडि उभिनुहोस् र उसँग भेट्नुहोस्, स्पर्श गर्नुहोस्। अनि तपाईँले केही चिजहरू आपसमा वार्तालाप गर्नुहोस्, केही चिजहरू देखिने गरेर तपाईँलाई उनले उहाँ अथवा सम्बन्धित व्यक्तिले देखिएको छ, तपाईँको हातबाट केही चिजहरू दिएर आपसमा बाँडेर खानुहोस्, नभए सँगै बसेर केही चिज खानालाई ग्रहण गर्नुहोस्।
यो गर्ने बित्तिकै तपाईँले चाहेको व्यक्ति तपाईँको अनुकूलित हुन्छ। गरेर हेर्नुहोस्। यी मैले थुप्रो प्रयोगहरू तपाईँहरूलाई थुप्रो विधिहरू भने, यी मध्ये कुनै पनि तपाईँलाई जुन तपाईँलाई सजिलो लाग्छ, सहज लाग्छ, गुमेको प्रेम र गुमेको सद्भाव अथवा बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि तपाईँको जीवनमा पनि यस्तै किसिमको समस्याहरू छ र तपाईँले सठिक समाधानहरू खोजिराख्नु भएको छ र सरल र सटिक समाधान खोजेर आफ्नो जिन्दगी प्रयोग गरेर या खोजेर तपाईँ आफ्नो जिन्दगीलाई सुखमय बनाउन चाहनुभएको छ भने हामीलाई अवश्य सम्झनुहोला। हाम्रो यस च्यानलको स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू दिएको छ, वाट्सएप छ, भाइबर छ। तपाईँ स्वदेश तथा विदेश जहाँबाट पनि सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। जय होस् नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।